हेलो नमस्ते, welcome our Gurung family official YouTube च्यानलमा यहाँ सबैजनालाई फेरि पनि मेरो दोस्रो भ्लगमा, मेरो गाउँले जीवनको दोस्रो भ्लगमा यहाँ सबैलाई स्वागत छ। के सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला। फेरि पनि गाउँको गतिविधि अनि मेरै घर वरिपरि भएको कुराहरू अनि भिडियोमा कैद गरेर एउटा सम्झना स्वरूप अथवा भनौँ अथवा एउटा भ्लगमा को लागि भनेर भिडियोहरू सानो सानो भिडियोहरू। Thank you so much सबैजनालाई। फेरि पनि वान्स अगेन मेरो पहिलो भिडियो मैले अपलोड गरिसकेको छु। So second video it's coming. अब होइन गाउँघरको गतिविधि भनेको, तर भन्दा नि पानी परेर के यहाँ कस्तो गिद्दी भइरहेको थियो कि पानी हेर्नु न, पानी परेको परेकै छ। अनि भ्लगहरू बनाउनु पनि पाएको छैन के। यस्तो हेर्नु न गाउँघरको घर वरिपरिको हराभरा अनि त्यसपछि सबै भिडियोमा चाहिँ कैद गरेर राख्ने विचार गरेको थिएँ, तर अहिले चाहिँ के पोसिबल भएको छैन। दसैँ पनि लागिसक्यो, तर दसैँको बेलामा चाहिँ यति बेला त अब दसैँको बेलामा त एकदम राम्रो क्लाइमेट हुने हो नि त होइन, घामहरू लाग्ने हो अनि उयो हुने हो। तर पानी परेको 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 छ क्या, हेर्नु न घरबाट बाहिर निस्किन पनि पाएको छैन, यत्तिकै रुममा बस्यो, मोबाइल चलायो बस्यो, त्यस्तै भइरहेछ। अनि राम्रोहरू पनि भएको छैन कि खै। अब दसैँ भित्रिन लाग्यो। यहाँ सबैजनालाई 2082 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु इन एडभान्स होइन। आज भनेको 3 गते। सो सबैजना जहाँ भए पनि जस्तोसुकै अवस्थामा भए पनि सबैजना खुसी रहनुहोला, सबैजना परिवारसँग रमाएर बस्नुहोला। टिका अब हुन्छ नि होइन, अब कसैले मनाउनु हुन्छ कसैले मनाउनु पाउँदैन। मेरो चाहिँ यस्तै भयो यसपल्टको दसैँहरू पनि टिका लगाउनु मिल्दैन मैले चाहिँ। So once again happy Vijayadashami to all everyone. So आजको भ्लग सानो सानो तिनो यसो भिडियो कैद गरेको छु मैले, यता अलिकति कामहरू गरेको, यता अता यता उता गरेको। सो राम्रो मजाले भिडियो पनि बनाउनु पाएको छैन, यो पानी परेर यस्तै छ। सो है ट्युन सबैजना जो जो नयाँ साथीहरू आउनु भएको छ हेर्नु भएको छ भने सबैले सब्सक्राइब पनि गरिदिनु होला। आमा भएकोमा जाने ल हामी, आमा भएकोमा जाने। आमाले के गर्दै हुनुहुन्छ होला बारीमा? आमा हौ भन्दा ओ आमा, आमा के गर्दै हुनुहुन्छ भन्दा के यसमा के हेर्नु भयो? यो मुला
अनि होइन नउम्रेर त्यस्तो
के भन्नु रोपेको त? के ढुकुरहरूले खाइदियो हो कि?
यो ठुल्कान्छीले ल्याइदिएछ अस्ति भाइको दसैँ बेलामा त्यतिखेर त्यो कहिलेको बिउ हो क्या र उम्रिन छ नि ऊ त्यो यो दुई ड्याङ यो ड्याङको चाहिँ अर्कै मुला हो।
अँ ए
सबै अनि उल्टाएको नि। भाइ उइ नानी यता अनि खेली खेली गर्दैछ त नि, खेली खेली।
गाउँले जीवन, गाउँले जीवन। आमा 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 ओ
भिडियो केही
आमा
मान्छेको गोल्ने बेला भइसक्यो।
आमा भन्ने शब्द नै काफी छ कि साँच्चीकै। It's like wow. आमाले साग साग ए के अरे रोपेको मुला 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 रोप्नु भयो अरे आमाले।
मुला
बरा आमा छैन त अनि उम्रेकै छैन केही पनि। अनि सबै यिनीहरू पनि मुला होइन यो सबै,
हो नि, अनि त्यो मसिनो त होइन साग,
यो यिनीहरू मसिनो।
त्यो ठुल्ठुलो मात्रै मुला नै थियो, त्यता नि उस्तै पातलो उम्रिएको छ मुला पनि त्यो त
ए आमाले मुला रोपेको रे।
ढल्ने बेला भइसक्यो मान्छेहरूको। हाम्रो
आमा गुरुङले मुला रोप्नु भएको रे।
आमा गुरुङले मुला रोप्नु भएको रे। खै म पनि रोप्नु आउँ त। यो चाहिँ के त यो सानसानो चाहिँ यिनीहरू यो त उकाएर फाल्दैन नि त नि।
राख्दै थियो एउटा एउटा त्यो सबै
अनि यहाँ यो कुलो बनाएको पनि पाउने हो क्या हरियो सागसब्जीहरू। यी यहाँ त्यो यो सागहरू यो मुलाहरू भर्खर अस्ति रोप्नु भएको रहेछ आमाले। अनि यो चाहिँ उम्रिँदै गरे तर राम्रोसँग उम्रेन छ कि। यति बेला त मजाले उम्रिनु पर्ने, कस्तो धुम्म भएको क्या तिनीहरू नि, कुहिरो लागेर हेर्नु न। यहाँदेखि त ऊ त पर पर हिमालहरू पनि देख्थ्यो यहाँबाट।
कस्तो राम्रो हिमाल देख्थ्यो, कुहिरो नलाग्नु भने
अन्त
केही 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 त देख्दैन। अनि के
छ्याङ्ग हुनु त राम्रो देख्थ्यो नि अम्मै।
म हिमाल चुलीहरू कम्ती राम्रो देख्थेँ त नि।
अन्त त्यो पर आमुङ डाँडादेखि हुँदै जाने अनि तल तल त्यो खोराङ्गा पारीको पारीहरू हरियो। ए अहिले त त्यता हुँदै त धानहरू काट्ने बेला भइसक्यो होला नि कि के हो कसो हो?
के काट्ने बेला हुन्छ
कहिले हो त धान काट्ने नि?
मङ्सिरमा।
मङ्सिरमा?
बल्ल त रोपिसक्यो होला,
यसरी रोप्ने मुला गाइजहरू, यसरी मेहनत गर्नुपर्छ गाउँमा। यसरी मेहनत गऱ्यो भने चाहिँ फेरि बवाल हुन्छ, फेरि टक्क उम्रिन्छ। अब कतिमा उम्रिन्छ? उम्रियो भने चाहिँ एक महिना उम्रिन्छ?
बुझेको एक महिना लाग्छ।
कतिमा उम्रिन्छ
अनि ऊ त्यो छरिसकेर म धरान गएको 7 दिनमा आउँदाखेरि त्यस्तो भएको नि।
यिनीहरू? त्यो त अनि झारहरू त अनि के गर्नु त? त्यो त अब त्यो के अरे गोड्नु पर्दैन उ त्यो त, उ त्यो त
पछि गोड्नुपर्छ नि फेरि, सबै गोड्नुपर्छ।
अनि खोइ त सराबरी अनि झारसँगै निस्किएको छ त उनीहरू सबै। अनि यो के अरे कोपीहरू चाहिँ
कोही त ऊ माथि रोपेको छैन, अलिकति रोपेर भए धेरै दिन बनाउनु नसरे
सो यसरी हो गाउँमा मुला रोप्ने भनेको, यसरी मेहनत गर्नुपर्छ।
फल्छ नि।
हजुर
कोपी त धेरै रोप्नु पायो भने त फल्छ नि ऊ।
म यहाँ डोब बनाउँछु त, डोब यो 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 गरेको मात्रै हो नि त, यो मात्रै हो नि त।
हो यता त रोपेको है यसो त, त्यहाँदेखि यसो मात्रै। मुला
मेहनत गर्नुपर्छ गाइस हो, मेहनत। अब यसरी यसरी
काठमाडौँ गएर बस्नु नपायो
हजुर
काठमाडौँ गएर बस्नु नपरे एक खेर ठुल्ठुलो भइसक्यो
कम्मर कसेर
यति नरोप्यो भने पछि बेचेर यसो तरकारी सरकारी नुन भुटेर खानु हुन्छ बेच्दाखेरि।
यसरी डोब खन्नुपर्छ गाइजहरू है। यसरी डोब खन्यो होइन, टक्क डोब खनेर अनि बिरुवा लगाउने हो, बिउ लगाउने हो, सिड्स चाहिँ। खै त्यो आमा मलाई त्यो एक दुईवटा बिउ यसरी, यो चाहिँ बिउ है साथी, यो यस्तो हुन्छ टक्क। अनि यसलाई यसरी रोप्ने। ए
एक बेलासम्म
सो गाइज गाउँको परिवेश मैले भनेको थिएँ नि, गाउँ is the best के। यहाँको हावापानी, यहाँको रहनसहन होइन। अब यहाँ त के हो त यस्तो नि। अनि यता त घाँसै काट्नु बाँकी रहेछ। ओइ यता त कस्तो घारी त अनि यत्रो घाँस कहिले काट्नु यो घाँस? आम्मामामामामामा योहरू पनि खान्थ्यो क्या हामीले सुरु सुरु सानोमा चाहिँ। रत्नाङ्लो कि रत्माउलो के भन्थ्यो, मिठो हुन्थ्यो क्या यो चाहिँ।
कलिलो कलिलोवाला चुडेर यत्रो निकै ठुल्ठुलो डाँठ हुन्थ्यो, अनि त्यो डाँठ चाहिँ हामीले चुडेर खान्थ्यौँ। जापानतिर त यसो यो भर्खर मकैको टुसा निस्केको त्यो कलिलो कलिलो त्यो ऊ हुँदैन भर्खर जुङ्गा पलाउँछ त्यस्तोहरू नि बेच्छ हौ त्यहाँ त, त्यस्तोहरू नि बिक्छ। ए अँ कलिलोहरू कलिलो कलिलोहरू नि बेचिरहेको हुन्छ त्यो खै क्या हो त्यो।
कलिलो राखेको साग मात्रै उम्रेको छ, त्यस्तोहरू भइरहेछ नि। त्यो कहिलेको बिउ हो क्या र, यति टाक्टु झाक्ने ल्याइदिएको थिएँ त ठुल्कान्छीले ल्याइदिएको
कसले? ए दिदीले ल्याइदिनु भएको?
थिएँ।
हुन्छ।
अनि राम्रो उम्रिन्छ होला भनेर
माटोहरू चाहिँ कमुलो नि यता चाहिँ, फिस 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 आलु पनि टन्नै निस्केछ यता।
कम्लो माटो
उमङ मलाई त एउटा सानो आरी दिए त भाइ, सानो आरी दिए त, आरी सानो बोल के बोल, सानो आरी छैन बोलहरू जस्तो। आलु टिप्नुलाई के आलु निस्केछ कि अलिअलि? अँ हुन्छ। कहाँ जानुलाई त, कहाँ लाग्यो? आमाको हातको मेहनत, आमाले खन्नुभएको आलु अझ टिप्ने मात्रै भन्दा यसरी या या
यतिकै सानो भएको छ खोइ के।
खोल्यो हुन्छ नि त ऊ भयो भने। ल गाइस आलु पनि निस्क्यो यहाँ हेर्नु त है। तर यो त के अरे ऊ भइसकेको होला, च्याङ्गे कि काँचे के भन्छ, राम्रोसँग अब पाक्ने नै हुँदैन। ल खै त दिदी म खान्छु, खै त तपाईँ यताबाट रोप्नु।
ल हाल्नु नि त म बिउ लिएर आउँछु। दुई सौ घरमा कति अन्त पकाएको कति ढाक्छ कोनि अलि
तारो भाइ सुत्यो।
खाना कति सबै खाएको थिएन
खाइन, खाँदा खाँदै रोयो अनि सुताइदिएको।
कस्तो हो र त्यस्तै होला नि आमा भातहरू, ए बच्चाहरूको भात पनि। खोइ अनि बसन्तीको
भिडियो खेलिरहेको
रसुन।
बच्चाले केही नै नखाने रहेछ।
त्यो खाँदैन खै के भएको भएको त्यस्तो त्यो सानैदेखि भात नै राम्रो नखाएको।
ए नेट आउने रहेछ रे बेस।
अरे धान रोप्दैन आमा यता है, यता धान रोप्दैन है।
रोप्दैन आजकल त, पोहोर परार त रोप्थेन उति तल तलसम्म।
रोक्दैन आजभोलि त, पहिले त उतातिरसम्म हुँदै रोक्थ्यो नि पोलखोला पहिले।
चुदामी हम सिम जमाइ कि जाउन सिमने बेला सबरे जमाइ।
अहिले त
ए
कोपी के अरे अलैँची रोप्ने भएर
अलैँचीले गरेर नि सबै
सबै मासेको।
यसले नत्र यही हेल्थी मैले भोलि खेती त जिउदै मात्र लबा अनि यसले
बुढाबुढी बुढाबुढीमा बेला उजा तै खाना हेरे टिबा आनन्दमा
दुईटा बलिया भए त पुगिहाल्थ्यो रहेछ।
के त तै फिलिङ अन्त तल
सक्यो फेरि यहाँ त खाली भयो।
अन्त खाले छैन ल।
ठिकै त बोले छैन।
ल के
अमुनको गुम्बा थियो यतिखेर धुलपाती गर्छ क्या फेरि।
जसले न बुझी बेले छङ केम लैबिसेमी जहाँ त लेख्यो नि के लगरी
अमुनको गुम्बा थियो यतिखेर धुलपाती गर्छ क्या।
त्यो चालु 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 बनाइसक्यो।
अन्त भोलि फरेर त्यहाँ है।
गुम्बा बनाइसक्यो नि।
चसुन ओतान ट्याङले बल्टी सुन चसुन ओतान चसुन अन्त आतो म्या उमेर यहाँ जी भएर पनि हुँदैछ साता।
मेहनत यसरी गर्नुपर्छ गाउँमा।
हेर नासो त नि देखेमा कठिन।
महिना 50,000 चाहिँ आयो न
हाँ
महिना 50,000 चाहिँ आयो न महिना रे।
अनि गाडी पाइ थुन जरा।
अन्त
चलाउन त्यति खर्च के अरे जिउ जान त चलाउने खर्च त।
अनि यता फेरि त्यो साग खाने छ भने अनि म पोहो पोहेल भने।
खै त्यो साग आउँ कता छरिदिउँ?
सेबिना डेली खेल्छ भने
सबै छ र त्यता छर्नु भनेर
डेली सेचबा झन् तारो ताजो अनि ताजम बिसम चाहिँ ताजसँग चाहिँ चसुम कन्ट्रोल लस्या तम्या।
तर यता नखानु।
अनि थलो खाना यो बिताजी आयो।
यो अलिक ठुल्ठुलो भयो भने त खानु पाउँछ साग।
निला छुरी छैन त तर छले चसी
अब के एक हप्तामा के
पेमी यस्तो खमेरी फ्लोए
नानी झन् चाहिँ यहाँ झन् नानी झन् त्यसैले म
त्यो तोरी अलिअलि छ, त्यो खानुहुन्छ कि हेरिदिनु होला।
कि आलु
त्यही गति लुठेडामा खसिम बिहा लगाएमा
यहाँ बेला आई
अनि बल्ल पुग्नु त।
खै यहाँ बिता हो बेला म हेर्दैन यहाँ यहाँ आनन्द पनि यहाँ जा छ मै बिजा बिजा प्लट खोइ भने गुरुङ के लगे
आयो त्यसले मुर्खा ताउले खैमा ए मै
हो
पक्का
ngam खैमा ngam चुदै नाग्दै पिउस यहाँ गा मै चुदै नाग्दै अब नि बिरी मै त सदबा।
अनि हो से बेसी गरी सँग सबै
यसो गरेर चाहिँ गर्नु त कुरा भने पो हुन्छ त। ल्यान्डस्केप त्यो त पोर्ट्रेट हो नि त नि, पोर्ट्रेट ल्यान्डस्केप।
नानी पनि त्यो त तिम्रो सोपारे यो
तिम्रो सोबा कै हुयो परे तातैन म्या कुइ पा हिँड्यो सँग पा हिँड्न म्या।
यहाँसम्म नेट आउने रहेछ, यहाँसम्म नेट आउने रहेछ।
झन् त्यसलाई सर त तै टिप्री बेखाना रहेछ
अनि उता उसमा त आउँदैन त, टोइलेटमा त
उतापट्टि
है।
ए सेम आयुषमा पार्वेरो अनि
अनि तिनी पो नजाँदो रहेछ।
आउने नजाने
अनि उता माथि घरसम्म टिप्छ, टिप्नु पर्ने त।
त्यो यतापट्टि चाहिँ यो खुल्ला भएर चाहिँ यता टिपेको होला नि, उता त त्यो सबै त्यो घरले छिर्यो होला।
गजिलो छ गजिलो छ।
अन्त
तल थिनीले तले खरि या हो त तल छल छल न रे या आएको बिन्दा।
तिमी छै बिछना खैमा गइ मै बिछना दसरी ताउ खले छलेका पुङ मुना तर न रिवा सकै चौर भने बिरी मै।
कसरी रोप्छ उता मुलाहरू? ए मुलाहरू त उता त रोप्दैन नि।
किन हो ताइ हो हिलो
हाम्रो त कान्ला बनाउँछ, कान्ला बनाउँछ क्या आलु रोपे जस्तो त्यो सिधै रोप्दैन अब थुप्रो
बिसी।
डोप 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 डोप
अब
डोप डोप बनाएर।
बनाएर।
यस्तो अग्लो माटो बनाएर
साह्रै नि
अँ छलेको पुङ उनी चुदे ताल तालपट्टि सँगै नागरिक आएको हामी म त छले पुङ्दी
छौलिसी पार्वेनी।
त्यसलाई अहिले त्यसलाई
यसो
गर्न चाहिँ ओइ लुना यो तान्छ नि, यो तान्दैन तान्दैन होला।
तान्छ होला यसलाई पनि
कस्तो अचम्म पो त नि, रुँदै पो नरुँदो रहेछ त।
धन्न ब्याइछ नि त ब्याउनु भन्ने बिजोको तिमी बस ल एकछिन भुइँमा चप्पल ल्याउँछु।
अनि दुःख पाउँथ्यो।
अनि तिमीलाई बोकेर म चाहिँ यत्रो सक्छु त।
यहाँ आइलाई
अब उठ्न पो लाग्यो। ए डह्रो डह्रो रहेछ।
तङ्ग्रङ कि तङ्ग्रङ उठेर कुद्नु खोजेर अघि
भैँसीले ब्यायो।
एकछिन आगो फुकाएर सेक्नुपर्छ।
लाइटर लिएर आउनुपर्छ कि हो नि, दाउरा र लाइटर
ऊ माथि नानीको बाथरुम पनि अनि
दाउरा त उति छ झिक्रा, उता झिक्रा जति छ उता यहीँ
कता?
अँ झिक्यो।
छ।
ए लाइटर चाहिँ लिएर आउनु के हो नि
अँ दाइले लिएर झिकान्छ एकपालि
ऊ आमाकोमा फोन नि आयो त कसले हो?
भन्दा म तल हो।
कसले फोन गरेको है?
अँ तलै छ।
चल ल
नानीको चप्पल लिएर ल आउँदा लाइटर घर आउँछ
अँ हुन्छ दिदी, ल दिदी।
अनि म दाउरा जानु।
हाम्रो भैँसीले ब्यायो, भैँसीले छोरा पायो, भैँसीले छोरा पायो, भैँसीले छोरा पाइछ। लाइटर कता पो छ हौ? घरमा लाइटर छैन, कुन चाहिँ घरमा हो?
आमा फोन ढक भने म बुझ्दै। ए अँ पाएँ पाएँ आमा। भाइको चप्पल कता फेरि? ए कुखुराले सबै उयो गरेर के। हामी चाहिँ भैँसी भ्यायो, भैँसी भ्याएर हामी चाहिँ भैँसीलाई। न भाइ, कसले दिदी फोन गरेको?
बसन्तीले रहेछ नि।
ए उठाउनु पर्दैन अरे? ए गर्नु पर्दैन आमाकोबाट?
अँ पर्दैन। ए नानी बिदानहरू तल गइगयो भनेर होला नि, तल कसो गर्दैन भनेर होला।
टाइम पो लाग्छ होला उनीहरू त आउनलाई।
ल खदाएर खान लागेको होइन अहिले आएको
न आमा
कसलाई गरेको?
लाइटर। आमा आमा आमा, बाबा त किन त्यसो गरेको?
डराउँछ क्या र। ए नानी चाहिँ ऊ पल्ट्यो, अब मन त भएको छ होला।
ल आमा।
उठेर हिँड्नु खोज्छ अनि कहाँ सक्छ तै बजिया।
हेलो, को हो? रेमु हो? ए म त किन फोन मैले हानेको फोन? ए हामी त भैँसी भ्याएर यहाँ आमाको फोन लिन गएको थिएँ कि यति पो लाइट डायल भएछ क्या हो नि। के तपाईँले गरेको हो? अँ भ्यायो नि, अहिले भर्खरै भ्याएको रहेछ नि। ए ल
एकछिन बस्नु भइहाल्यो।
ए कहाँ जाने त उठेर गुङ्ग्रुङ गुङ्ग्रुङ काल्यौ।
अँ ल ल, त्यतिकै डायल भयो। ल गरी रेमुले गरे हो कि मैले गरेँ हो? ल ल है, मैले त गरेको थिइनँ त, कसरी डायल भयो?
कसो गर्नु तै?
त्यो नानी बस्नु त
नदिन आन्टी त्यसलाई त त्यो यो त।
बिगार्छ।
अँ यसले चलाएर रहेछ
अस्ति आइफोन त पुरा वेदरलाई दिएर चबाउनु दिएर मस्त हेर्दै रहेछ।
के चाहिँ
उयो नै ह्याडफोन नि।
आज पनि चलाएर त्यो निकालेछ।
अघि अङ्कल पनि निकालिवरी त्यो टुप्पी त निकालिदिइहाल्यो।
अनि मामाले पिट्छ भनेको त रोयो। ला मामाले पिट्छ होला अब भनेको त रोयो।
ए पानी पनि रहेछ कहाँबाट घरको।
घर पछाडि।
अन्त
त्यो भुकभुक नि
खोले पनि पकाउनु पर्ने।
खोले अब किन बेलुका त्यस्तो
गाभा छ नि, गाभाको त दिनु हुँदैन होला नि।
यसकै हुन्छ नि अहिले प्रोटिन यसकै हुन्छ।
गाभा र गोविन्द दिनु हुन्छ हुँदैन त? गोविन्द त हुँदैन, अलिक दिन आङ फुट्छ भने।
उयोको होइन, ऊ त्यसको यसको हो।
मनिष, मनिष, अलिकति खोले।
खै यहाँ हेर्नु एकछिन।